अहिले आम तपाईँले अघि हामीले कुरा गऱ्यौँ कि मोर देन 60% हामी नेपाली दाजुभाइसँग इन्टरनेटको पहुँच छ। धेरैले जानेर नजानेर छिमेकी लगाएर, अर्को पसलको मान्छे लगाएर, पारी गाउँको मान्छे लगाएर, इमेल खोल्न लगाएर, फेसबुक चलाएर सामाजिक सञ्जालहरूमा छौँ। आफ्नो सामाजिक सञ्जालको पासवर्ड अर्को कुनै मान्छेसँग छ, आफू पनिसँग छ। अथवा इन्टरनेट चलाउँदाखेरि अथवा सोसल मिडिया चलाउँदाखेरि हामीले अपनाउनु पर्ने सावधानीहरू के के हुन्, के के सूत्रहरू दिनुहोस् त।
सबभन्दा पहिला त जब तपाईँले त्यो एप डाउनलोड गर्नुहुन्छ मोबाइलमा, अहिले स्मार्टफोनमा, त्यो एपमा पर्मिसन मागेको हुन्छ, कसैले पनि पढ्दैन।
कहाँ कहाँ दिने पर्मिसन भनेर एड्रेस बुकमा, राइट,
तपाईँको एड्रेस बुकमा उसले पर्मिसन माग्छ, तपाईँको माइक्रोफोनमा पर्मिसन माग्छ, तपाईँको भिडियो ग्यालरीमा पर्मिसन माग्छ, अडियोमा पर्मिसन माग्छ, तपाईँको के केमा उसले पर्मिसन माग्दैन, सबैमा तपाईँले ओके ओके ओके, तपाईँलाई हतार छ कि त्यो कुराहरू। जस्तो एउटा टर्च एप डाउनलोड गर्दै हुनुहुन्छ भने उसलाई यो सबै पर्मिसन
अथवा मोबाइलमा बत्ती बाल्नलाई टर्च एप डाउनलोड गरेँ,
तपाईँलाई यसले किन एक्सेस गर्नु पर्यो?
त्यसलाई केही जरुरी छैन।
छैन नि, किन why should they?
एड्रेस बुकमा एक्सेस, तस्बिर फोटोमा एक्सेस, ग्यालरीमा एक्सेस, केही एक्सेस जरुरी छैन।
जस्तो तपाईँ उबर डाउनलोड गर्नुभयो होइन, अथवा टुटल डाउनलोड गर्नुभयो, सारथी डाउनलोड गर्नुभयो, उसलाई त लोकेसन त चाहियो नि त,
त्यसकारण उसले म्यापको एक्सेस माग्ला,
माग्ला, त्यो दिनु पर्ला होइन, नत्र भने चल्दै चल्दैन। तर जसलाई त्यो चाहिँदैन त्यसले माग्दाखेरि त दिनु भएन नि त।
चाहिएको छैन। अनि फेरि तपाईँले अघि भनेको टोटल यहीँको होला, जवाबदेही हुन्छ यहाँको लागि, होइन?
हो,
तर त्यो टर्च लाइट बनाउने त कहाँको हो कहाँको, कुनै फिजिकली कहीँ नहुन पनि सक्छ, एक्जिस्ट नगर्न सक्छ, तर उसले तपाईँको सबै इन्फर्मेसन दिन सक्छ।
कहाँ छ कहाँ छ नहुनु नि सक्छ। मैले हिजो मात्रै एउटा चाहिँ त्यो साकेत मोदी भन्ने तपाईँले इन्डिया टुडे टेलिभिजनमा हेर्नुभयो होला, मन्त्रीको अगाडि उसले 20 सेकेन्डमा तपाईँको मोबाइल ह्याक गर्यो।
हो।
उसले एउटा तपाईँले मोबाइल दिनुभयो, 20 सेकेन्डभित्रमा उसले एउटा एप डाउनलोड गर्यो र तपाईँसँग भएको सबै चाहिँ डेटा, मोबाइलमा भएको डेटा जति उसले आफ्नो सर्भरमा लिएर गयो।
भनेपछि मसँग यहाँ भएको कुनै पनि कुरा मसँग छ भनेर दङ्ग पर्नुको कुनै अर्थ छैन।
तपाईँसँग भएको कुनै पनि कुरा अहिले कुनै पनि सामाजिक सञ्जालको कुनै पनि अपरेटरसँग छ, एभ्रिथिङ
जोसँग पनि छ, अथवा फेसबुकवालासँग सबै छ, ट्विटरवालासँग सबै मेरो इन्फर्मेसन छ,
छ, ट्विटरसँग छ, सबैसँग। तपाईँले जति पनि एप डाउनलोड गर्नुभएको छ तपाईँले सबैलाई पर्मिसन दिइसक्नुभयो कि।
दिइसकेको छ।
एउटा कुरा त्यो अन्तर्राष्ट्रिय रूपमा भोलि अब त्यसले लिक गर्यो भने के हुन्छ, त्यो अर्कै डाइमेन्सन हो होइन।
अनि हामी कहीँ हिँड्दै गर्दाखेरि कुनै रेस्टुरेन्टमा छिर्ने बित्तिकै सबैभन्दा पहिले हामीलाई वाइफाईको हतारो हुन्छ नि, त्यो वाइफाईमा तपाईँ जोडिँदै गर्दाखेरि पनि तपाईँले धेरै आफ्ना सूचनाहरू कसै गुमाइसकेको हुनसक्छ।
एकदम गुमाइसक्नु, एकदम सही। तर त्यस्तो ठाउँहरूमा, सार्वजनिक ठाउँमा तपाईँ इन्टरनेट चलाइराख्नु भएको छ भने सेन्सिटिभ ट्रान्ज्याक्सन्सहरू गर्नु भएन। जस्तो तपाईँ मोबाइल ब्याङ्किङ गर्नु भएन त्यहाँ बसेर होइन, त्यो चाहिँ।
ए, त्यहाँ बसेर, ए पब्लिक ठाउँमा गएर वाइफाईमा जोडिएँ अनि त्यहाँबाट मोबाइल ब्याङ्किङ गरेँ म अफिसमा, यति पैसा मैले ट्रान्सफर गर्न थालेँ भने, ए त्यो त्यस्तो खालको सेन्सिटिभ ब्याङ्किङहरू गर्नु पऱ्यो भने या त मेरो आफ्नो घरको वाइफाईमा गर्नु पऱ्यो, या त एनटिसीको डाटामा गर्नु पऱ्यो, अथवा अपरेटरको डाटामा गर्नु पऱ्यो, अरू कुनै लोकल कुनै होटेलको, कुनै पसलको अथवा जथाभावीको वाइफाईमा बसेर गर्नु भएन।
अनि त्यसपछि तपाईँले मोबाइल ब्याङ्किङ गर्ने, मनी ट्रान्सफर गर्ने, त्यो चाहिँ गर्नु भएन क्या, त्यो सुरक्षित हुँदैन। ल भन, कुनै अपरेटरको डेटामा गर्नु, नो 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 नो। अर्को कुरा, हामीले सामाजिक सञ्जालमा त्यहाँ तपाईँको सेटिङ्सहरू हुन्छ, सेक्युरिटी सेटिङ्सहरू हुन्छ।
हो।
त्यो सेक्युरिटी सेटिङ्समा तपाईँको पोस्टलाई अथवा तपाईँको प्रोफाइललाई कसलाई हेर्न दिने, कसलाई हेर्न नदिने, तपाईँको पोस्टमा कसलाई लाइक गर्न दिने, कमेन्ट गर्न दिने, सबै व्यवस्थाहरू हुन्छ। अरूले उठाउँछ।
अघि तपाईँले काहीँ इङ्गित गर्नुभएको थियो, मेरो दर्शकले फेरि बुझ्ने गरी भन्न आग्रह गरेँ कि पासवर्डहरू राख्दाखेरि चाहिँ त्यसलाई अपडेट गरिरहनु पर्यो, कसैले थाहा पाएको हुन्छ, त्यसमा अपडेट गरेपछि उसले थाहा पाउने चान्सेस भएन।
हजुर,
अर्को चाहिँ अक्षर अङ्कहरू मिलाएर, सिम्बलहरू मिलाएर अलिकति कम्प्लिकेटेड राख्नु पर्यो,
होइन, पास मिलाएर राख्ने, सम्झिन सजिलो हुने गरेर राख्नु पर्यो, तर कम्प्लिकेटेड
राख्न चाहिँ तर अलिकति कम्प्लिकेटेड, अङ्क अक्षर सिम्बल सबै मिलाउनु पर्यो।
भनेको त्यो कम्बिनेसनहरू मिलाउनु पर्यो।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।